नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले भक्तपुर नगरपालिकाको १९औं नगरसभाको पुस 24 गते बिहिबार एक समारोहबीच पानसमा दीप प्रज्वलन गरी उद्घाटन गर्नुभयो। कार्यक्रममा सचिव सुवालले भक्तपुरलाई सफा, सुन्दर र स्वच्छ नगरको रूपमा विकास गर्न नागरिकहरूमा नागरिक भावनाको विकास गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
भक्तपुरलाई हामीले सफा स्वच्छ सांस्कृतिक नगर बनाउने र पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्ने भन्ने हामी सबैको यहाँका जनताको इच्छा हो। सफा स्वच्छ नगर बनाउन नागरिक भावनाको विकास नै महत्त्वपूर्ण हो र यसमा नगरपालिका निरन्तर लागिरहेको छ, अझै लागिरहनु जारी जरुरी छ।
भक्तपुरलाई स्वच्छ नगर बनाउन नगरका सडक, गल्ली र चोकहरू सबै सफा राख्नुपर्छ भन्दै उहाँले भक्तपुर औद्योगिक क्षेत्रका प्रदूषण फाल्ने उद्योगहरूलाई पायक पर्ने ठाउँमा स्थानान्तरण गर्न पहल गर्नुपर्ने बताउनुभयो। जनताको समस्या सम्बोधन गरी देकोमेवा आवास योजनालाई छिट्टै सम्पन्न गर्नेतर्फ नगरपालिकालाई अगाडि बढ्न मार्गनिर्देश गर्दै उहाँले विद्यालय र विश्वविद्यालयहरूलाई उत्पादन श्रमसँग जोड्नु आवश्यक रहेको बताउनुभयो।
र जनताको सहभागितामा उपभोक्ता समिति मार्फत मितव्ययी र आर्थिक अनुशासनभित्र बसेर विकास निर्माणलाई चालु राख्ने, यसलाई पनि हामीले निरन्तरता दिनु जरुरी छ। र स्वच्छ वातावरण, खानेपानी र खानेकुरा यो सबै यो एउटा बस्तीमा यो हुनै पर्ने विषय हो र यसैको लागि हामीले व्यवस्थित आवास विकास गरेका हौँ। अब देखो मिबा इतापाके आवास योजनालाई अब छिटै नै हामीले जनताको समस्यालाई समेत सम्बोधन गरेर टुङ्ग्याउनु जरुरी छ।
अमेरिकाले भेनेजुएलामाथि गरेको आक्रमण निन्दनीय रहेको बताउँदै सचिव सुवालले अमेरिकाले भेनेजुएलामाथि गरेको साम्राज्यवादी आक्रमणले युएन चार्टर र अन्तर्राष्ट्रिय कानून समेत उल्लङ्घन भएको बताउनुभयो।
भेनेजुएलाको विषय उठ्यो, त्यहाँ अब ट्रम्पको हमलापछि अब युएन चार्टरको उल्लङ्घन भयो भने त्यसपछि इन्टरनेसनल ल, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भयो, ह्युमन राइट्सको उल्लङ्घन भयो। ह्युमन राइट्समा के के आउने रहेछ, किन उल्लङ्घन भयो, त्यस्तै सोभरेन्टी सार्वभौमिकतामाथि हस्तक्षेप हो, के हो सार्वभौमिकता, त्यो पनि छलफल हुनु पर्यो।
नगरसभा उद्घाटन कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले आर्थिक वर्ष २०८२-८३मा पारित बजेटको आधारमा साउनदेखि पौष 20 गतेसम्म भएका कार्यहरूलाई संक्षेपमा प्रस्तुत गर्नुभयो। उहाँले ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको यस भक्तपुर नगरपालिकाको नेतृत्वमा बसेर काम गर्न पाउँदा गौरवको अनुभूति भएको बताउँदै जनताको बलियो साथ र सहयोग बिना भक्तपुरको यो स्तरको विकास सम्भव नभएको बताउनुभयो।
भक्तपुर नगरपालिकाको हरेक काममा यहाँको जनताले गरेको साथ र सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। जनताको बलियो साथ र सहयोग बिना भक्तपुरको यो स्तरको विकास सम्भव थिएन।
उहाँले स्थानीय तहहरू अधिकार सम्पन्न र स्वायत्त भए मात्रै जनताका आवश्यकताहरू छिटो छरितो पूरा गर्न सकिन्छ भन्ने मान्यता अनुसार भक्तपुर नगरपालिकाले पूर्ण स्वायत्तताको अभ्यास गरिरहेको बताउँदै स्थानीय तहहरूलाई अधिकार सम्पन्न बनाउन समय समयमा सरकारको ध्यानाकर्षण गरिरहेको बताउनुभयो।
स्थानीय तहहरू अधिकार सम्पन्न र स्वायत्त भए मात्रै जनताका आवश्यकताहरू छिटो छरिटो पूरा गर्न सकिन्छ भन्ने मान्यता अनुसार भक्तपुर नगरपालिकाले पूर्ण स्वायत्तताको अभ्यास गरिरहेको छ।
बागमती प्रदेश सभा सदस्य सुरेन्द्रराज गोसाईले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन देशको विकासको निम्ति हो वा विनाश भन्ने विषय अहिले विचारणीय भएको बताउँदै भक्तपुर नगरपालिकाको नियमित प्रकाशनहरू भक्तपुर मासिक र खोपपौ भक्तपुरको विकासको प्रतिबिम्ब हो भन्नुभयो।
विकास नै खोजेको हो भने यो यति साह्रो विध्वंस भयो, सिंहदरबारदेखि लिएर सो कल्ट हिजो भनिएका गाउँ गाउँका सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार पुर्याउँछौँ भन्यो, ती सारा सिंहदरबारहरू जलाइए, के हामीले विकास पायौँ त? विकासको सामान्य प्रत्याभूति यो अवधिभित्रमा हामीले पाउन सकिरहेका छौँ त? के विकास भनेकै यो चुनाव एउटा हुनु हो। त्यसकारण यो विषयमा अब हामीले बहस चलाउन आवश्यक छ।
नगरपालिकाले सञ्चालन गरेको जनज्योति पुस्तकालयलाई स्तरीय पुस्तकालयको रूपमा विकास गर्नुपर्ने आवश्यकता औँल्याउँदै उहाँले नगरपालिकाले आधारभूत तहका विद्यालयहरूको सुधारतर्फ पनि ध्यान दिनुपर्ने र विद्यालयहरूका गणित र विज्ञान प्रयोगशालाहरू निर्माणमा जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, भक्तपुर जिल्ला प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल लगायतले पनि बोल्नुभएको थियो।